बेस्ट बेस्ट नेताहरू मरेनन्, गरिबका छोराछोरीहरू मरेर बसे। हिजो खाएको ढिँडो लुटी खाएको धान, जनताको नासो फिर्ता देऊ, अरूको विचार विद्वानको किताब पढेर हिँड्छौ सिद्धान्त, के विश्वास मान्नु हे प्यारो कमरेड, ती मेरा दिदी ती मेरा भाइ रुएर बस्छन् के जनता। पुष्पलालको गेडी प्रचण्डको टेडी बाबुरामको मादल, म मात्र होइन गरिबको छोरा, के हेर्छौ अब नेपालको हाल? नेपाल र नेपालीको हालत बुझ्नु हो भने 19 वर्ष भयो लोकतन्त्र आएको, हामी पनि मुस्कुराउन चाहन्छौँ। हामीलाई दिन रात आँसुमा डुबाएर तिमीहरू चाहिँ पजेरो र पुरा बडीगार्ड घिसारेर हिँड्न पाइन्छ? यो असम्भव कुराहरू हो।
छौँ। नागरिक बचाउ अभियानको यो आन्दोलनको कार्यक्रम आज छिटै सिद्धियो। दाइ नमस्कार है तपाईँलाई।
नमस्कार हजुर, नमस्कार।
छिटै सिद्धियो त कार्यक्रम आज त।
यो कार्यक्रम सिद्धिएको होइन, तपाईँहरू अलिकति नबुझेर यो लोकतन्त्र भित्रको यो तानाशाही हाबी भएर चाहिँ यो अलि मान्छेहरू पछाडि सरेका मात्रै हुन्।
तपाईँहरू आज निराश हुनुहुन्छ, अनुहारमा खुसी छाएको छैन,
हामी निराश छैनौँ। ना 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 ना, त्यो बिल्कुल बिल्कुल होइन, बिल्कुल होइन।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परे भने जस्तो भयो।
नाइ, यथार्थको धरातलमा उभिएर सत्यताको भाषा बोल्ने मान्छे मृत्युलाई पनि स्वीकार छ। मेरो या तपाईँको चाहना भिन्न हुन सक्छ, व्यवहार त झन् कति कतिको कदर हुँदैन जङ्गलमा, साथी भन्नु पर्दा मतीको। मेरो घर दोलखा जिल्ला
हजुर
सिंहटी बजार। म एउटा भूकम्प पीडित, त्यस पछाडि लम्की स्किनको पीडित, त्यस पछाडि तपाईँको 10 वर्ष जनयुद्धको पीडित, त्यसै गरी लघुवित्तीय पीडित, त्यसै गरी कोरोनाको पीडित।
हजुर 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 हजुर।
यस्ता पीडितहरू म एउटा मात्र होइन, यो जम्मै नेपाली पीडित भएर यहाँ सडकमा तपाईँ हामी यसरी बाध्य भएर आन्दोलनमा उत्रेका हौँ।
अनि पीडितले अब यत्रो खर्बौँपति भनौँ अब असङ्ख्य पैसा भएको राज्य सरकार नै परिवर्तन गर्न सक्नुहुन्छ त तपाईँहरूले?
यो परिवर्तन कस्ता कस्ता राजा महाराजाहरूको बन्दुक भाँचेर फाल्यो, 36 सालमा फाल्यो, त्यस पछाडि 46 सालमा फाल्यो, त्यस पछाडि 62 63मा फाल्यो।
हिम्मत चाहिँ ठुलो राख्नुभयो।
यस्ता फाल्ने कुरा र उम्रिने कुरा हदसम्म भइरहन्छ। नेपाली रहन्जेल राष्ट्र राष्ट्रियता र धर्म बिचको सम्बन्धलाई जब मान्छेले कुण्ठित गरेर राज्य सत्ताले कुण्ठित गर्छ, जब मान्छेले धर्म संस्कृति मान्दैन, तब बालेनले यो एउटा सहर बनाउँछु भनेको छ नि, यहाँ खोला नदीले नै आफसे आफ लाल पूर्जा माग्यो, याद छ तपाईँलाई?
अलिअलि
त्यो प्राकृतिक प्रकोप भन्छ नि जसलाई, होइन, ऊ आफैले माग्यो, खुद रोसी खोलामा माग्यो, तामाकोसी बनेर फेरि उहाँ खुरकोटमा माग्यो। तपाईँहरूलाई यथार्थ त उहाँबाट दिइरहेको छ। तपाईँ हामी चलेको एक एक बुन श्वास छ नि, यो श्वास नै उहाँ भगवान ईश्वरको हातमा छ। विश्वमा मान्छेको जनसङ्ख्या बढ्यो भन्छ नि, यो मान्छेको जनसङ्ख्या बढेको होइन।
के परे?
12 राशि 9 ग्रहभित्र होइन, 12वटा राशि हो कि होइन विश्वको मान्छेको?
हजुर।
यो 9 ग्रह धर्म संस्कृतिलाई जब मानिसले अपहेलना गर्दै जान्छ नि, खुद यहाँनिर सिकारी नै शिकार खेल्न बाध्य भएर उपस्थित हुन्छ। हामी यहाँनिर मुस्कुराउन आएको, 10 वर्ष जनयुद्धले धक्का मारेको नेपालीलाई नि खुसी तुल्याउँछौँ हामीलाई भनेर 30,000 35,000 मान्छे मारेको छ, 17,000को यिनीहरूले लिस्ट निकालेको छ। त्यसमा मेरा दिदीबहिनी थिए। हामीलाई हाम्रो देश नेपालको भविष्य कोर्न देऊ, हिजो खाएको ढिँडो लुटी खाएको धान, जनताको नासो फिर्ता देऊ, अरूको विचार विद्वानको किताब पढेर हिँड्छौ सिद्धान्त, के विश्वास मान्नु हे प्यारो कमरेड, ती मेरा दिदी ती मेरा भाइ रुएर बस्छन् के जनता। पुष्पलालको गेडी प्रचण्डको टेडी बाबुरामको मादल, म मात्र होइन गरिबको छोरा, के हेर्छौ अब नेपालको हाल? नेपाल र नेपालीको हालत बुझ्नु हो भने 19 वर्ष भयो लोकतन्त्र आएको, हामी पनि मुस्कुराउन चाहन्छौँ। हामीलाई दिन रात आँसुमा डुबाएर तिमीहरू चाहिँ पजेरो र पुरा बडीगार्ड घिसारेर हिँड्न पाइन्छ? यो असम्भव कुराहरू हुन्। हामीले पनि मुस्कुराउनको लागि घाँस बाँस कबास यसका ग्यारेन्टी चाहियो। लोकतन्त्र भनेको छ, खालि ठोकतन्त्रको काम गरेर हुन्छ? तपाईँहरूले अहिले यो कुरा यथार्थ हो, सत्य सधैँ सत्य रहन्छ। हेर्नुहोस्, मलाई सबभन्दा पहिला चिन्ने भनेको पर्दा पछाडिको कवि भनेर चिन्नुहुन्छ।
ए हजुर,
हेर्नुहोस्, लोकतन्त्रको म थोरै गीत भनिदिन्छु तपाईँहरूलाई।
सुनिदिइहाल्नु,
यहाँ गीत मेरो धेरै छ भन्ने कुरा, तर तपाईँहरूलाई समय चाहियो।
सुनौँ सुनौँ सुन।
यहाँ मान्छे यो करोडौँले हेर्छ तपाईँहरूको मिडियाबाट। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, तपाईँहरूको कुण्डली होइन कि नेपालको कुण्डली, पशुपतिको कुण्डली, भक्ति थापा, होइन? कस्ता कस्ता इतिहासकारहरू डुबेर गए, कुन हालतमा गए, भीमसेन थापा कसरी मरे, यस्तो देश हो। यस्ता पुलिसको घेरा र आर्मीको घेराभित्र 4 किल्लामा राजा राखेको ठाउँ श्रीपेच पहिरेर बसेको राजाहरू मार्ने देश, जहाँ तपाईँको 7 सालमा राणालाई फाल्यो, 8 सालमा काङ्ग्रेस आयो। काङ्ग्रेसले के भनेको छ? बीपीको सिद्धान्त पल्टाए, पल्टाएनन्, आफ्नो सिद्धान्त र आफ्नो माना पल्टाएर बसे नेपाली काङ्ग्रेस। त्यस्तै गरी माओको किताब ल्याएर, माओको किताब र विचार ल्याएर उहाँहरूले के गरे? 10 वर्ष हल्लाए, इन्डियाको इसाराले हल्लिएर बसे। बेस्ट बेस्ट नेताहरू मरेनन्, गरिबका छोराछोरीहरू मरेर बसे। त्यसमा त्यो खुनमा होली खेलेर लोकतन्त्रलाई अपराध गरिरहेका छन्। लोकतन्त्रमाथि हामी हाँस्न पाउनुपर्छ, म बाँच्न पाउनुपर्छ, तपाईँ बाँच्न पाउनुपर्छ, उहाँहरू बाँच्न पाउनुपर्छ। यहाँनिर नुन हो, छाना खाना माना, शिक्षा स्वास्थ्य यिनीहरूको ग्यारेन्टी हुनुपर्छ। तपाईँको रोजगार चाहियो, खै रोजगार?
रोजगार पनि होला।
अहिले लघुवित्तीय पीडित सबैले कसरी पार्यो? नेपाली काङ्ग्रेसको र एमालेको र त संस्था जति हाम्रो पैसा ल्याउन भन्दाखेरि तेरीमा साले खोज्छस् या न्यु भनेर गुन्डा लाउने, गुन्डा लाउने, तेरो पैसाको हिसाब गरिस् भने छोरछोरी सुट भनेको छ।
ए
त्यहाँको सुट, पैसा ठुलो कि छोरछोरी ठुलो? हाम्रो लागि छोरछोरी ठुलो।
छोड
ज्यान मार्ने धम्की दिने, दुनियाँको लुटेर खाने, सिग्नेचर गराउने, यस्ता कामहरू भइरहेछन्। तपाईँहरूलाई अब म यो माझी दाइ पोखरा फेवातालको गीत त सुनेको छ नि, उसैको लयमा दिनु पर्यो, स्वर थुप्रैलाई दिई।
एउटा गीत सुन्नु। यस ल ल
हिन्दू धर्म सापेक्ष अखण्ड नेपाल, शेरबहादुर प्रचण्ड होस् गर केपी बा। कोहीले खान्छन् रसै रस, कोहीलाई छोक्रै छोक्रा, नेपालको लोकतन्त्र आलुको बोक्रा। नारायण हिटी छाडिकन नागार्जुन गए, राजा राख्ने गोप्य वार्ता नेता बिचमा भए। हिन्दू धर्म सापेक्ष अखण्ड नेपाल, शेरबहादुर प्रचण्ड होस् गर केपी बा। माओवादीको आतंकले 17,000 मार्यो, कतिको त घरबार छैन, सबलाई दोबार पार्यो। 12 बुँदे समझदारी विशेष सूत्रधारा, जसकै लागि रावण बने पुष्प कमल दाल। हिन्दू धर्म सापेक्ष अखण्ड नेपाल, शेरबहादुर प्रचण्ड होस् गर केपी बा। नियम कानुन धर्म सङ्गत मास्नु हुन्न गोत्र, माओवादीको सिद्धान्तले पार्यो हामीलाई जात्रा। 16-17 वर्ष बित्यो लोकतन्त्र नि आएको, गरिब दुखी निमुखले के चाहिँ छ र पाएको। हिन्दू धर्म सापेक्ष अखण्ड नेपाल, प्रचण्ड शेरबहादुर होस् गर केपी बा। देशको विकास गर्नु छैन पजेरो र गाडी, मोतीमाला सुनका चुरा यिनकै घरमा सारी। जन्मभूमि प्यारो नेपाल गरिब किसान उठाऊ, देशकै लागि कंगाल बनाई, देशै हाम्रो कंगाल बनाइसके एकै ठाउँ जुटाउँ। हिन्दू धर्म सापेक्ष अखण्ड नेपाल, शेरबहादुर प्रचण्ड होस् गर केपी बा। दुर्गा प्रसाद हकी मान्छे धर्म बिचको हिरा, गरिब किसान जनता हामी नमानौ है पिरा। कुन मोडलको बनाउने हो छलफल हुनुपर्छ, राजा पनि विधानभित्र अटाउनु पर्छ। हिन्दू धर्म सापेक्ष अखण्ड नेपाल, शेरबहादुर प्रचण्ड होस् गर केपी बा। सोझो रुखलाई सबजनाले छानी छानी काट्छन्, गरिब दुखी निमुखालाई जसले पनि मार्छन्। यसरी यो गीतहरू टुम्क्याउँदैछु। यो मैले शब्द कुदेर बनाएको हो, हैन।
ल हजुर।
यहाँनिर विचारका पोखरीहरू धेरै छन्, तर ती पोखरीहरू बग्न दिने पाइप साला लोकतन्त्रमा यी नेताहरूले बनाउन सकेनन्। हेर्नुहोस्, यहाँ लेखेको थुप्रै छ, हेर्नुहोस्, होइन भ्याउँदैन।
अहिले भ्याउँदैन
यसलाई सही तरिकाले तपाईँहरूले छानेर स्पेसल शब्दहरूलाई त्यो ठाउँमा लगेर देखाइदिनुहोस्, किनकि तपाईँकी आमा पनि रुँदैछन् पीडित भएर, मेरी आमा पनि रुँदैछिन् पीडित भएर।
छैन, मेरो आमा त हाँसेर बसिरहेछन् अस्ट्रेलियातिर गएर,
अरे बाप रे बाप, नै नै यो कुरा होइन।
होइन बाहिर गएर बसिरहन अहिले।
जब हामी यहाँबाट जम्मै प्लेनमा उडेर जान खुसी भयो नि, आमाले चट्ट यसरी खाजा लाएर पठायो नि, कोहीले भुँडी बोकेर आए, कोही बाक्सा बोकेर आए, कोही अहिले अलपत्र भएर बसे हो।
आयो त्यो।
यो कुरामा म छुइनँ। हामी वहाँबाट यहाँ स्थापित हुने, यहाँ त बुढाखाराले के को हलो जोत्छ?
ल दाइ सुन्नु न, ल तपाईँको मनमा पीडा छ, रोदन छ, यो ध्रुव सत्य हो। हामीले यसमा जिस्काउन मिलेन, ख्यालठट्टा गर्न मिलेन, 100% हो।
तर कसरी समाधान त अब?
यसलाई समाधान गर्न यहाँ सुन्नुहोस्,
कसरी समाधान? खोइ जनताले बुझेनन्। 27 लाख 26 लाख नागरिक बचाउ अभियानका समर्थक छन् भन्छन्, तर आज देखिएन मान्छे दुई चार सय मान्छे।
यहाँ जब तपाईँहरू यो क्यामेरा लिएर नै एकदम हाम्रो यो आन्दोलनको लास्ट समयमा आएर चाहिँ तपाईँहरूले यो थोरै मान्छे देख्नुभयो, भोलि यो निरन्तर चलिरहने आन्दोलनमा
होइन, मान्छे नभएको कारण छिटो छिटो कार्यक्रमै सिद्धियो, न त 700 पर्थ्यो होला।
न न न न त्यस्तो होइन, मान्छे हजारौँ छन् हाम्रो जिल्ला जिल्लामा, 77 जिल्लाबाट मान्छे पुष्ट आउन दिएको छैन।
होइन, विदेशमा छन् मान्छे जस्तो छन् समर्थकहरू जो नेपाल आउन चाहिराखेको छन्, तपाईँहरूले कसरी ल्याउनुहुन्छ त?
नै नै
अब दुर्गा प्रसाईले कसरी लिएर आउला? दुर्गा प्रसाईलाई त हिरासतमा हालिदियो।
ती अलोकतन्त्रहरूको लागि पनि व्यवस्था हुँदैछ। हाम्रो दुर्गा प्रसाई दाईको लागि तपाईँको यहाँ धेरै कामहरू उहाँले राम्रो गर्नुभएको छ। अहिले यो तपाईँको यो जुन अहिले नेपाली काङ्ग्रेस र एमालेको यो जुन मिलेमतोमा सरकार बनेको छ, यो आखिरी यो लोकतन्त्रमा अवस्था व्यवस्था सही थियो, तर अवस्थालाई बदल्न सकेन मान्छेले, किनकि त्यहाँ घुसखोरी बेसी भयो, कर्मचारी तन्त्र बेसी भयो, तपाईँको नेताका आसेपासेलाई मात्रै जागिरहरू भयो। अहिले यहाँ डिएसपी एसपीहरू बनेका, हिजोको त्यो राम्रोसँग अच्युत कृष्ण खरेल आइजिपी हुँदा, श्यामभक्त थापा आइजिपी हुँदा, रूपाल शमशेर जबरा डिआइजी हुँदा यस्तो तरिकाको नेपालमा यहाँनिर प्रशासनहरू सही छैन, यहाँनिर चलाउनेहरू गतिविधि ठिक छैन। दुई दिनको लागि तारा भिरेर आएर भित्रको रस रङ थाहा नपाउनेहरूले यो देशको रक्षा गर्न सक्दैन। मित्र पत्रकार मित्रज्यू, केही गल्ती भए तपाईँहरूले केही शब्दहरूलाई छाटकाट गरेर सही ढोकामा पुर्याउनु भयो भने हाम्रो मान्य र मूल्य बढ्ने छ, तपाईँहरूको पनि संरक्षण हुनेछ, हाम्रो पनि संरक्षण हुनेछ।
हजुर, आज शान्तिपूर्ण भएन।
दुर्गा दाई जेल गई भनेर मुस्कुराउनु पर्दैन। यहाँ कुनै पनि त्यो पार्टी र तह र तब्काका मान्छेहरू मुस्कुराउनु पर्दैन, उहाँहरूलाई हाँसी हाँसी छोड्न बाध्य हुन्छ यो सरकार।
ए,
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै अबको तपाईँको 10 दिनभित्र दुर्गा दाईलाई यदि निकाल्न सकेन यो मिलेमतो सरकारले भने वा लोकतन्त्र त होइन कि गणतन्त्रको बिउ पनि मासिन्छ।
के हुन्छ?
किन मासिन्छ भन्नुहोस् न?
ए,
अब गरिबका छोराछोरी सडकमा मर्ने दिन गए, एकछिन, गरिबका छोराछोरी सडकमा मर्ने दिन गए,
वही मान्छे
गए
नेताका छोराछोरी अब नेताहरू चाहिँ यही नेपाली समाजको टार्गेटमा परिरहेको छ। लोकतन्त्रको बिउ सही हिसाबले हाम्रो मुखमा पार्न नदिएर यो कुराहरूलाई तपाईँहरूले हिक्का राखेर सम्बन्धित निकायमा पठाइदिनुहोस्। यही मेरो भन्दै दुई शब्द यही अन्त्य गर्छु। जय राष्ट्र।
हुन्छ, धन्यवाद तपाईँलाई।
मेरो पनि लिइदिनु।
ल।